लोकदोहोरी स्टार सिजन 1।
नमस्कार, म कार्यक्रम प्रस्तोता मुना अर्याल। तपाईँ हेर्दै हुनुहुन्छ लोकदोहोरी स्टार र आज पनि हामी मेगा अडिसन अन्तर्गतको तेस्रो दिनमा छौँ, जहाँ विभिन्न क्षेत्रबाट आउनुभएका हाम्रा प्रतिस्पर्धी कलाकारहरूले दुईवटा चरणमा आफ्नो प्रस्तुति दिनुहुनेछ। पहिलो चरण रहेको छ एकल गायन, जहाँ प्रतिस्पर्धीहरूले एकल गायन गर्नुहुनेछ, जस अन्तर्गत प्रतिस्पर्धीहरूले आफूलाई मन परेको भाकामा गायन प्रस्तुति दिनुहुनेछ भने दोहोरी अन्तर्गत आफ्नो प्रतिस्पर्धीसँग शब्दको युद्ध गर्नुपर्ने हुनेछ। र अब भने हामी कति पनि ढिला नगरिकन आजको हाम्रो मेगा अडिसनको तेस्रो दिनमा पाल्नुभएका हाम्रा निर्णायकहरूलाई स्वागत गर्नतर्फ लागौँ। आज निर्णायकको भूमिकामा हुनुहुन्छ सर्जक तथा गायक दीपक खड्का। यसैगरी निर्णायकको भूमिकामा हुनुहुन्छ लोकप्रिय गायिका उमा श्रेष्ठ। यसैगरी निर्णायकको भूमिकामा हुनुहुन्छ सर्जक तथा गायक शिव हमाल। यहाँहरू तिनैजनालाई हामी हार्दिक स्वागत गर्दछौँ मेगा अडिसनको तेस्रो दिनको निर्णायकको भूमिकामा रहिदिनु हुनको लागि। निर्णायकहरूको परिचय सँगसँगै हामी वाद्यवादकहरूको परिचय गर्नतर्फ लागिरहेका छौँ, जसले मेगा अडिसनको सुरुको दिनदेखि आजसम्म हामीलाई भरपुर अनि दरिलो साथ दिइरहनु भएको छ। आउनुहोस्, उहाँको परिचयतर्फ लागौँ। ढोलकमा हुनुहुन्छ शिव अनुराग। यसैगरी मादलमा हुनुहुन्छ इलेक्सन सुनार र अर्को मादलमा हुनुहुन्छ संवेदन थापा। यसैगरी बाँसुरीमा हुनुहुन्छ केशव डीसी, किबोर्डमा हुनुहुन्छ नरहरि कुमाल, सारङ्गीमा हुनुहुन्छ रामु एसके, यसैगरी अक्टोप्याडमा हुनुहुन्छ सुनिल अनुराग। यहाँहरूलाई हामी हार्दिक स्वागत गर्दछौँ लोकदोहोरी स्टारको यो मेगा अडिसनमा र उहाँहरूको स्वागत सँगसँगै हामी कति पनि ढिला नगरिकन लागिहालौँ आजका प्रतिस्पर्धीहरूको एकल गायनतर्फ।
नमस्कार, म दीपिका खड्का, म दोलखाबाट आएको। मेरो गीतको बोल कता जाउँ हे मेरो माया।
दीपिका बहिनी।
हजुर म्याम।
उतै दोलखाइ बस्नुहुन्छ कि काठमाडौँ बस्नुहुन्छ?
म भक्तपुर तेलकोट बस्छु।
ए हो र, धेरै मिठो गाउनुभयो।
Thank you ma'am.
एकदम खुसी लाग्यो, आफूलाई जस्तो मान्छे त्यस्तै भाका रोज्नु भएछ, एकदम सुट गरेको छ र
यही मन पर्यो म्याम, अनि यही गाएको।
धेरै मिठो छ।
Thank you ma'am.
अझै पनि उन्नति प्रगति गर्दै जानुहोला र बहिनीलाई धेरै धेरै शुभकामना छ। यहाँको भविष्य धेरै राम्रो छ।
हस् म्याम, thank you.
नमस्कार, मेरो नाम निश्चल गुरुङ, घर गोर्खा, जाले रुमाल बैना सेकेन्ड होला। हे जाले रुमाल मायाको हातैमा दिएको थिए जुनेली रातैमा, जाले रुमाल बैना सम्झिएन नभने मायाले बिर्सिएको छैन। मायाको हातैमा दिएको थिए जुनेली रातैमा, जाले रुमाल बैना सम्झिएन नभने मायाले बिर्सिएको छैन। सम्झिएन नभने मायाले बिर्सिएको छैन। हे मनको माया केरिन्न केरेर मन बुझाउ है त्यही रुमाल हेरेर, जाले रुमाल बैना सम्झिएन नभने मायाले बिर्सिएको छैन। केरिन्न केरेर मन बुझाउ है त्यही रुमाल हेरेर, जाले रुमाल बैना सम्झिएन नभने मायाले बिर्सिएको छैन। सम्झिएन नभने मायाले बिर्सिएको छैन। हे तिम्रै नाममा छ दिलको घर, बिर्सनलाई सजिलो कहाँ छ र, जाले रुमाल बैना सम्झिएन नभने मायाले बिर्सिएको छैन। छ दिलको घर बिर्सनलाई सजिलो कहाँ छ र, जाले रुमाल बैना सम्झिएन नभने मायाले बिर्सिएको छैन। सम्झिएन नभने मायाले बिर्सिएको छैन। सम्झिएन नभने मायाले बिर्सिएको छैन। Thank you so much.
हिजो हाम्रा बाउ पुस्ताहरूले हाम्रा दाइ पुस्ताहरूलाई पुस्ता हस्तान्तरण गर्नुभयो नेपाली लोकगीतको। हाम्रो दाइ पुस्ताहरूले हाम्रो जिम्मामा एक दशक जति नेपाली लोकदोहोरीलाई हस्तान्तरण गरिदिनु भयो। हामीले सकि नसकी खाइ नखाइ एउटा नेपाली लोकदोहोरीलाई यो लेभलमा पुर्याएका छौँ। अब हाम्रो पनि काम पाकिसकेको छ।
अब हामी आतुर छौँ कि हाम्रा भाइ पुस्ताहरूलाई यो लोकदोहोरी सुम्पिनको लागि, तर ती योग्य हाम्रा उत्तराधिकारीहरू जोसँग अनुशासन छ, जोसँग धैर्यता छ, जोसँग मेहनत छ, जोसँग इच्छा शक्ति छ, जसको एउटा स्पष्ट दृष्टिकोण छ कि नेपाली लोकसङ्गीतप्रति, को जो दुई चार दिन रमाइलो गर्न आएकै होइन, जो हजारचोटि हारेर पनि हार मान्नको लागि क्षेत्रमा लागेकै होइन, त्यो तिमी हो। र त्यस कारणले तिम्रो लागि यो सामान्य कुरा, तिमी जस्तो एउटा प्रतिभाशाली कलाकारको लागि म जस्तो मान्छे यहाँ जज बसेर तिम्रो बारेमा मूल्याङ्कन गर्दैछु, एउटा प्रक्रियाले मलाई लाज लागिरहेको छ। तिमी धेरै माथि छ, तिम्रो खुबी र अझै अगाडि जाऊ।
Thank you sir.
हस्, यहाँलाई धेरै धेरै धन्यवाद। Camera roll cut.
अब भने आउँदै हुनुहुन्छ दीपिका खड्का र निश्चल गुरुङ। उहाँहरूको भाका रहेको छ खेतमा टुनी र पहिलो टुक्का उठान गर्दै हुनुहुन्छ दीपिका खड्का।
हे तिमी तेरै मेरो ध्यान गइसक्यो, एक्लै छौ कि घरबार भइसक्यो। तिमी तेरै मेरो ध्यान गइसक्यो, एक्लै छौ कि घरबार भइसक्यो। खेतमा टोनी टोनीमा चिल बस्यो, के भो के भो ख्याल ख्यालमै दिल बस्यो। खेतमा टोनी टोनीमा चिल बस्यो, के भो के भो ख्याल ख्यालमै दिल बस्यो। के भो के भो ख्याल ख्यालमै दिल बस्यो।
हे म त कुमार छु 25 काटेको छैन अझै मनमुटु साटेको। म त कुमार छु 25 काटेको छैन अझै मनमुटु साटेको। खेतमा टुनी टुनीमा चिल बस्यो, के भो के भो साह्रै नै दिल बस्यो। खेतमा टुनी टुनीमा चिल बस्यो, के भो के भो तिमीमै दिल बस्यो। के भो के भो तिमीमै दिल बस्यो।
हे मैले बस्न पाउँछु त्यो काखैमा, तिम्रै रूप छापियो आँखैमा। मैले बस्न पाउँछु त्यो काखैमा, तिम्रै रूप छापियो आँखैमा। खेतमा टोनी टोनीमा चिल बस्यो, के भो के भो ख्याल ख्यालमै दिल बस्यो। खेतमा टोनी टोनीमा चिल बस्यो, के भो के भो ख्याल ख्यालमै दिल बस्यो। के भो के भो ख्याल ख्यालमै दिल बस्यो।
हे जोबन तिम्रो फुल जस्तै फुलेको छ कि छैन भमरा डुलेको। तिम्रो जोबन फुल जस्तै फुलेको छ कि छैन भमरा डुलेको। खेतमा टुनी टुनीमा दिल बस्यो, के भो के भो तिमीमै दिल बस्यो। खेतमा टुनी टुनीमै चिल बस्यो, के भो के भो तिमीमै दिल बस्यो। के भो के भो तिमीमै दिल बस्यो।
हे रहर लाग्छ म तिम्रै हुन, कसैले नि पाछैन दिल छुन। रहर लाग्छ म तिम्रै हुन, कसैले नि पाछैन दिल छुन। खेतमा टोनी टोनीमा चिल बस्यो, के भो के भो ख्याल ख्यालमै दिल बस्यो। खेतमा टोनी टोनीमा चिल बस्यो,
जीवनभर रुन पाए तिम्रो हातले शिर छुन, जिन्दगीभर दिन्थेन रुन पाए तिम्रो हातले शिर छुन। खेतमा टुनी टुनीमा चिल बस्यो, के भो के भो तिमीमै दिल बस्यो। खेतमा टुनी टुनीमा चिल बस्यो, के भो के भो तिमीमै दिल बस्यो, के भो के भो तिमीमै दिल बस्यो।
हे यति राम्रो मान्छेलाई पाइछु, फुल झैँ जोबन सुम्पिन चाहेछु। यति राम्रो मान्छेलाई पाइछु, फुल झैँ जोबन सुम्पिन चाहेछु। खेतमा टुनी टुनीमा चिल बस्यो, के भो के भो ख्याल ख्यालमै दिल बस्यो। खेतमा टुनी टुनीमा चिल बस्यो, के भो के भो ख्याल ख्यालमै दिल बस्यो। के भो के भो ख्याल ख्यालमै दिल बस्यो।
हे तिम्रो माया पाए म नाचुला, ढुकुरको जोडी झैँ बाँचुला। तिम्रो माया पाए म नाचुला, ढुकुरको जोडी झैँ बाँचुला। खेतमा टुनी टुनीमै चिल बस्यो, के भो के भो तिमीमै दिल बस्यो। खेतमा टुनी टुनीमै चिल बस्यो, के भो के भो तिमीमै दिल बस्यो, के भो के भो तिमीमै दिल बस्यो।
के भो के भो तिमीमै दिल बस्यो, के भो। Thank you.
Deepika
हजुर सर।
नमस्कार।
नमस्कार।
निश्चल नमस्कार।
दाइ नमस्ते।
दिपिकाको घर कता अरे?
मेरो घर दोलखा।
ए गोर्खा र दोलखा, लास्टमा खा चाहिँ मिल्यो जिल्लाको पनि। तपाईँहरूको यस्तो सुन्दर यो चुइठा उडाएको होइन, प्लानिङ गरेर यो जोडी मिलाए जस्तो लाग्यो मलाई होइन। असाध्यै कन्फिडेन्स लेभलको प्रस्तुति, मान्छेलाई छुने, भयङ्कर बटारिएर उचालिएर पछारिएर त खतरा शब्द भनेर मान्छेलाई छुने होइन कि, सिम्पल शब्द तर समायोजन मिठो। हामीले शब्द, मैले भन्ने गर्छु, शब्द सिर्जना कहिले हुँदैन, शब्दलाई समायोजन गर्ने हो। शब्द समायोजन गर्ने यो दोहोरीमा शैलीले खाने हो। तपाईँहरूको शैली उत्कृष्ट दुवैजनाको।
Thank you दाइ,
Thank you sir.
म त चाहन्छु यो लोक दोहोरी स्टारमा के कहाँसम्म पुग्नुहुन्छ, माथि नै पुग्नु शुभकामना। जहाँबाट पुग्नुहुन्छ अझ त्यस पछाडि हुने दोहोरी गीत प्रतियोगिता तपाईँ 3टा वर्ष तपाईँ जोडी बाँधेर दोहोरी प्रतियोगिता लड्नुभयो भने जित्नुहुन्छ है। फेरि अरू जोडी नबाँधिनु, मलाई थाहा भएन अरू जोडी होइन। यहाँ पनि अझै सुन्दर प्रस्तुति हुन सक्थ्यो होला। यो कुन चाहिँ स्रष्टाले यो वनमा उम्रिने टुनीलाई लगेर खेतमा लगेर रोपेछ। फेरि यदि भाका यसरी नबाँधिएको भएदेखि अझै कति खुलेर गाउनुहुन्थ्यो होला, कति मजा आउँथ्यो होला, दर्शकलाई कति रमाइलो हुन्थ्यो होला। खैर केही छैन, दुवैजनालाई उत्कृष्ट प्रस्तुतिको लागि अहिलेलाई बधाई र आगामी यात्राको लागि शुभकामना। धन्यवाद।
Thank you sir.
thank you दाइ।
नमस्ते, म हरि देउली, घर चाहिँ सल्यान, हाल चाहिँ अहिले काठमाडौँ।
हो मेरो हारेको, एक्लै जिउन छु बानी पारेको, तिते करेला तिम्रा खुसी तिमलाई नै थमाउँदै आफ्नै बाटो तय गरेला। हो मेरो हारेको, एक्लै जिउन छु बानी पारेको, तिते करेला तिम्रा खुसी तिमलाई नै थमाउँदै आफ्नै बाटो तय गरेला। तिम्रा खुसी तिमलाई नै थमाउँदै आफ्नै बाटो तय गरेला। खाली पाना भए नि नाम लेख्थे, सपनीमा जुन देख्थे घाम देख्थे, तिते करेला तिम्रा खुसी तिमलाई नै थमाउँदै आफ्नै बाटो तय गरेला। भए नि नाम लेख्थे, सपनीमा जुन देख्थे घाम देख्थे, तिते करेला तिम्रा खुसी तिमलाई नै थमाउँदै आफ्नै बाटो तय गरेला। तिम्रा खुसी तिमलाई नै थमाउँदै आफ्नै बाटो तय गरेला। यो मायाले दिएन भर पनि, यसै मेरो बिग्रियो घर पनि, तिते करेला तिम्रा खुसी तिमलाई नै थमाउँदै आफ्नै बाटो तय गरेला। दिएन भर पनि, यसै मेरो बिग्रियो घर पनि, तिते करेला तिम्रा खुसी तिमलाई नै थमाउँदै आफ्नै बाटो तय गरेला। तिम्रा खुसी तिमलाई नै थमाउँदै आफ्नै बाटो तय गरेला। तिम्रा खुसी तिमलाई नै थमाउँदै आफ्नै बाटो तय गरेला।
धन्यवाद।
हरि भाइ, सल्यानदेखि काठमाडौँ, काठमाडौँदेखि यो लोकदोहोरी स्टारको स्टेजमा आउँदाखेरि कस्तो लागिराखेको छ? डर लाग्छ? ल, साह्रै राम्रो गाउनुभएको छ। तपाईँको स्वरमा अत्यन्त मिठो चाहिँ मिठासपन एकदमै झल्किन्छ। त्यो सल्यानको पानीले पनि होला। अझै यस्तै प्रगति गर्दै जानुहोस्, शुभकामना छ। धन्यवाद।
नमस्ते, म सुरेन्द्र पराजुली ओखलढुङ्गाबाट। म चाहिँ आज जाली रुमाल बैना बोलको गीत गाउन गइराखेको छु।
माया मनमा समुद्र झैँ छ नि जाली रुमाल बैना, सम्झिएन नभन मायाले बिर्सिएको छैन। नबोले पनि माया मनमा समुद्र झैँ छ नि जाली रुमाल बैना, सम्झिएन नभन मायाले बिर्सिएको छैन। ए सम्झिएन नभन मायाले बिर्सिएको छैन। हे मुना घरमा भोटमा मदना, त्यस्तै हो है बिर्सियो नभन जाली रुमाल बैना, सम्झिएन नभन मायाले बिर्सिएको छैन। भोटमा मदन त्यस्तै हो है बिर्सियो नभन जाली रुमाल बैना, सम्झिएन नभन मायाले बिर्सिएको छैन। सम्झिएन नभन मायाले बिर्सिएको छैन। हे तिमी नै छौ विगतको पानामा, सँगै बाख्रा चराउँथ्यौ सानामा जाली रुमाल बैना, सम्झिएन नभन मायाले बिर्सिएको छैन। विगतको पानामा सँगै बाख्रा चराउँथ्यौ सानामा जाली रुमाल बैना, सम्झिएन नभन मायाले बिर्सिएको छैन। ए सम्झिएन नभन मायाले बिर्सिएको छैन। ए सम्झिएन नभन मायाले बिर्सिएको छैन।
सुरेन्द्र भाइ, ओखलढुङ्गादेखि आउनु भएको छ होइन?
हजुर,
देख्नुभयो त शिव भाइ, स्याङ्जाको पराजुलीभन्दा कम छैन हाम्रो ओखलढुङ्गाको पराजुली। धेरै राम्रो छ भाइ, धेरै मिठो गाउनुभयो, धेरै राम्रो छ। अझै पनि प्रगति गर्दै जानुहोला। मेरो तर्फबाट धेरै धेरै शुभकामना छ। धन्यवाद।
अब भने अर्को प्रतिस्पर्धी जोडी आउँदै हुनुहुन्छ र उहाँहरूको नाम रहेको छ हरि रेउले अनि सुरेन्द्र पराजुली र उहाँहरूको भाका रहेको छ जाले रुमाल बैना भने पहिलो टुक्का उठान गर्दै हुनुहुन्छ सुरेन्द्र पराजुली।
हे साथी तिम्रो सम्झना आइरहेथ्यो पहिल्यैदेखि, भेट्न मन लाइरहेथ्यो जाले रुमाल बैना, सम्झिएन नभन मायाले बिर्सिएको छैन। सम्झना आइरहेथ्यो पहिल्यैदेखि, भेट्न मन लाइरहेथ्यो जाले रुमाल बैना, बिर्सिएन नभन मायाले बिर्सिएको छैन। सम्झिएन नभन मायाले बिर्सिएको छैन।
हे सहर पसी गर्यौ नि गल्ती, मैले पनि सम्झन्थे झलझल्ती जाली रुमाल बैना। सम्झिएन नभनी मायाले बिर्सिएको छैन। गर्यौ नि गल्ती, मैले पनि सम्झन्थे झलझल्ती जाली रुमाल बैना। सम्झिएन नभनी मायाले बिर्सिएको छैन। सम्झिएन नभनी मायाले बिर्सिएको छैन।
हे दूरीले नै गर्दछ जे गर्ने, सल्यान धेरै टाढा छ के गर्ने, जाली रुमाल बैना। सम्झिएन नभन मायाले बिर्सिएको छैन। गर्दछ जे गर्ने, सल्यान धेरै टाढा छ के गर्ने, जाली रुमाल बैना। सम्झिएन नभन मायाले बिर्सिएको छैन। सम्झिएन नभन मायाले बिर्सिएको छैन।
हे त्यही गाउँतिर नजर लाए त हुन्थ्यो भेट, मैले झैँ चाहे त जाली रुमाल बैना। बिर्सिएछ नभनी मायाले बिर्सिएको छैन। नजर लाए त हुन्थ्यो भेट, मैले झैँ चाहे त जाली रुमाल बैना। सम्झिएन नभनी मायाले बिर्सिएको छैन। सम्झिएन नभनी मायाले बिर्सिएको छैन।
हे एउटा कुरा मन लाग्छ भन्न, कार्यक्रमले भेट भयो या धन्न, जाले रुमाल बैना। सम्झिएन नभन मायाले बिर्सिएको छैन। मन लाग्छ भन्न, कार्यक्रमले भेट भयो या धन्न, जाले रुमाल बैना। सम्झिएन नभन मायाले बिर्सिएको छैन। सम्झिएन नभन मायाले बिर्सिएको छैन।
हे तिमलाई भेट्न आत्तिन्थे म पनि, पुरा भए देखेका सपनी जाली रुमाल बैना। बिर्सिएछ नभनी मायाले बिर्सिएको छैन। आत्तिन्थे म पनि, पुरा भए देखेका सपनी जाली रुमाल बैना। सम्झिएन नभनी मायाले बिर्सिएको छैन। सम्झिएन नभनी मायाले बिर्सिएको छैन।
हे कोही देशमा कोही विदेश पस्या, यस्तै यस्तै सबैको समस्या, जाले रुमाल बैना। सम्झिएन नभन मायाले बिर्सिएको छैन। कोही विदेश पस्या, यस्तो यस्तै सबैको समस्या, जाले रुमाल बैना। सम्झिएन नभन मायाले बिर्सिएको छैन। सम्झिएन नभन साथीले बिर्सिएको छैन।
हे अझै छ के साथीको निशानी, तिमी गायक म भए किसानी, जाले रुमाल बैना। सम्झिएन नभनी मायाले बिर्सिएको छैन। साथीको निशानी, तिमी गायक म भए किसानी, जाली रुमाल बैना। सम्झिएन नभनी मायाले बिर्सिएको छैन। सम्झिएन नभनी मायाले बिर्सिएको छैन।
सुरेन्द्र हरि।
हजुर।
तपाईँहरू त दुवैजना सल्यानको पर्नुभयो नि त?
होइन, ओखलढुङ्गामा।
ए ओखलढुङ्गा, ठिक छ। यो शब्द समायोजनको कुरा कसले आत्तिएर भन्यो, कसले ढुक्क भएर भन्यो, शब्दका के अरे ओजनमा कसको दम के भन्ने कुरा आफ्नो तपस्याका कुराहरू है। हामी हेर्दाखेरिमा ती पनि हेर्छौँ, किनकि तपाईँहरूलाई हडबडाउन छुट छैन, तपाईँहरूलाई आत्तिन छुट छैन, किनकि तपाईँहरू सामान्य स्टेजमा चढ्दै हुनुहुन्न, सामान्य स्टेजमा बसेर तपाईँ दोहोरी गाउँदै हुनुहुन्न। तपाईँहरू त भोलिको लोकदोहोरीको स्टार बन्ने स्टेजमा चढ्दै हुनुहुन्छ। त्यस कारणले आजको प्रस्तुति दुवैको राम्रो, अझै मेहनत गर्नुहोस्।
हस्, धन्यवाद।
है।
नमस्कार, म सुमन विश्वकर्मा, गल्याङ 6 स्याङ्जा, हाल भने काठमाडौँमा। अहिले मैले गाउन लागिरहेको गीत तिते करेला यहाँहरूका लागि प्रस्तुत गर्ने जमर्कोमा जोड्दैछु। हे पिरतीमा हार हो या जित भयो, राम्रै गरे कसैको हित भयो, तिते करेला तिम्रा खुसी तिमलाई नै थमाउँदै आफ्नै बाटो तय गरेला। हार हो या जित भयो, राम्रै गरे कसैको हित भयो, तिते करेला तिम्रा खुसी तिमलाई नै थमाउँदै आफ्नै बाटो तय गरेला। तिम्रा खुसी तिमलाई नै थमाउँदै आफ्नै बाटो तय गरेला। हे कति रहर अधुरै रहे, खुसी दिउँला भनेको बोझ भए, तिते करेला तिम्रा खुसी तिमलाई नै थमाउँदै आफ्नै बाटो तय गरेला। अधुरै रहे खुसी दिउँला भनेको बोझ भए, तिते करेला तिम्रा खुसी तिमलाई नै थमाउँदै आफ्नै बाटो तय गरेला। तिम्रा खुसी तिमलाई नै थमाउँदै आफ्नै बाटो तय गरेला। हे तिमलाई खुसी दिनेको मै हो पागल भिख माग्दै हिँडेको, तिते करेला तिम्रा खुसी तिमलाई नै थमाउँदै आफ्नै बाटो तय गरेला। छन् खुसी दिनेको मै हो पागल भिख माग्दै हिँडेको, तिते करेला तिम्रा खुसी तिमलाई नै थमाउँदै आफ्नै बाटो तय गरेला। तिम्रा खुसी तिमलाई नै थमाउँदै आफ्नै बाटो तय गरेला। तिम्रा खुसी तिमलाई नै थमाउँदै आफ्नै बाटो तय गरेला। धन्यवाद।
सुमन भाइ नमस्कार।
नमस्कार।
सन्चै हुनुहुन्छ?
दादा।
स्याङ्जा गल्याङदेखि है?
हजुर।
अब यो स्याङ्जा भन्ने बित्तिकै कला अनि कलाकारको उर्वर भूमिबाट आउनुभएको छ। तपाईँको स्वर यति माझिएको छ, यति खारिएको छ भन्छ नि, कसी लाउनै नपर्ने सुन जस्तो छ।
धन्यवाद दादा।
यो लोकदोहोरी स्टारको धेरै खुड्किलाहरू छन्, यस्ता खुड्किलाहरू यसै गरी पार गर्दै जानुहोला। यो लोकदोहोरी स्टार बन्न सफल हुनुहोला। यो तपाईँको आवाज यो धरतीमा नेपाली गीत सङ्गीतको आकाशमा जुगौँ जुगसम्म गुन्जिराखोस्। शुभकामना छ। Thank you, thank you.
नमस्ते, म सपना वशिष्ठ, घर कपिलवस्तु र मैले आज प्रस्तुत दिन गइरहेको छु तिते करेला तिम्रा खुसी तिमीलाई नै थमाउँदै आफ्नो बाटो तय गरेला।
जीवनभर साथ पाइन, दुःख पर्दा समाउने हात पाइन, तिते करेला तिम्रा खुसी तिमलाई नै थमाउँदै आफ्नै बाटो तय गरेला। जीवनभर साथ पाइन, दुःख पर्दा समाउने हात पाइन, तिते करेला तिम्रा खुसी तिमलाई नै थमाउँदै आफ्नै बाटो तय गरेला। तिम्रा खुसी तिमलाई नै थमाउँदै आफ्नै बाटो तय गरेला। सधैँ खुसी देख्न पाऊ ओठमा, हुने छैन पीडा यो चोटमा, तिते करेला तिम्रा खुसी तिमलाई नै थमाउँदै आफ्नै बाटो तय गरेमा। पाउ देख्न ओठमा, हुने छैन पीडा यो चोटमा, तिते करेला तिम्रा
जीवन सदैव सुखमा सम्झिनु है दिउला साथ दुःखमा। तिते करेला तिम्रा खुसी तिमलाई नै थमाउँदै आफ्नै बाटो तय गरेला। सदैव सुखमा सम्झिनु है दिउला साथ दुःखमा। तिते करेला तिम्रा खुसी तिमलाई नै थमाउँदै आफ्नै बाटो तय गरेला। तिम्रा खुसी तिमलाई नै थमाउँदै आफ्नै बाटो तय गरेला। तिम्रा खुसी तिमलाई नै थमाउँदै आफ्नै बाटो तय गरेला। Thank you.
सपनाजी नमस्कार।
हजुर नमस्ते सर।
कपिलवस्तुबाटै आउनु भएको कि यतै बस्नुहुन्छ?
बसाइ चाहिँ यतै नै छ।
ए, असाध्यै मिठो टोन, त्यो गायन शैली असाध्यै स्मुथ गायन शैली। हजुरलाई धेरै नबोलिकन तपाईँको आगामी यात्रा अझै सहज र सरल रहोस्, अर्थपूर्ण रहोस्, शुभकामना।
हस्, धन्यवाद सर।
अब पनि अर्को दोहोरी गम्सा गम्सीको लागि एकदमै तमतयार भएर आउँदै हुनुहुन्छ सुमन विश्वकर्मा र सपना वशिष्ठ। उहाँहरूको गीतको बोल रहेको छ तिते करेला र पहिलो टुक्का उठान गर्दै हुनुहुन्छ सुमन विश्वकर्मा।
हे थोरै कोसिस छ तर हाँस्नलाई क्यारिसक्यौ पिरती मास्नलाई। तिते करेला तिम्रा खुसी तिमलाई नै थमाउँदै आफ्नै बाटो गर्ने गएला। पिरती हाँस्नलाई, पिरती मास्नलाई। तिते करेला तिम्रा खुसी तिमलाई नै थमाउँदै आफ्नै बाटो तय गरेला। तिम्रा खुसी तिमलाई नै थमाउँदै आफ्नै बाटो तय गरेला।
हे तिमीले पनि गर्या थियौ सोर, हुनै पर्यो म पनि मन्जुर। तिते करेला तिम्रा खुसी तिमलाई नै थमाउँदै आफ्नै बाटो तय गरेला। गर्या थियौ सोर, हुनै पर्यो म पनि मन्जुर। तिते करेला तिम्रा खुसी तिमलाई नै थमाउँदै आफ्नै बाटो तय गरेला। तिम्रा खुसी तिमलाई नै थमाउँदै आफ्नै बाटो तय गरेला।
हे तिमलाई खुल्ला छ खुसी छान्ने, मैले दिएको अमृत नि विष ठान्ने। तिते करेला तिम्रा खुसी तिमलाई नै थमाउँदै आफ्नै बाटो तय गरेला। छ खुसी छान्ने, मैले दिएको विष पनि विष ठान्ने। तिते करेला तिम्रा खुसी तिमलाई नै थमाउँदै आफ्नै बाटो तय गरेला।
खुसी तिमलाई नै थमाउँदै आफ्नै बाटो तय गरेला।
सकिथिन अन्त ध्यान दिनलाई, तयार थिए तिमलाई ज्यान दिनलाई। तिते करेला तिम्रा खुसी तिमलाई नै थमाउँदै आफ्नै बाटो तय गरेला। थिए ध्यान दिनलाई, तयार थिए तिमलाई ज्यान दिनलाई। तिते करेला तिम्रा खुसी तिमलाई नै थमाउँदै आफ्नै बाटो तय गरेला। तिम्रा खुसी तिमलाई नै थमाउँदै आफ्नै बाटो तय गरेला।
हे किन चिन्ता पिरै पिर दिनेको थिए आँसु, हे थिए माया आँसुले किनेको। तिते करेला तिम्रा खुसी तिमलाई नै थमाउँदै आफ्नै बाटो तय गरेला। पिरै पिर दिनेको थिए माया आँसुले किनेको। तिते करेला तिम्रा खुसी तिमलाई नै थमाउँदै आफ्नै बाटो तय गरेला। तिम्रा खुसी तिमलाई नै थमाउँदै आफ्नै बाटो तय गरेला।
हे कति माया गर्या थिए सोच, मलाई दोष लगाउन नखोज। तिते करेला तिम्रा खुसी तिमलाई नै थमाउँदै आफ्नै बाटो तय गरेला। गर्या थिए सोच, मलाई दोष लगाउन नखोज। तिते करेला तिम्रा खुसी तिमलाई नै थमाउँदै आफ्नै बाटो तय गरेला। तिम्रा खुसी तिमलाई नै थमाउँदै आफ्नै बाटो तय गरेला।
हे सोचिरहेछौ अन्तै घर बसाउने, मलाई रुवाई दुनियाँ हँसाउने। तिते करेला तिम्रा खुसी तिमलाई नै समाउँदै आफ्नै बाटो तय गरेला। दुनियाँ हँसाउने मलाई रुवाई दुनियाँ हँसाउने। तिते करेला तिम्रा खुसी तिमलाई नै थमाउँदै आफ्नै बाटो तय गरेला। तिम्रा खुसी तिमलाई नै थमाउँदै आफ्नै बाटो तय गरेला।
हे सक्थे सानो सँगसँगै मर्नलाई, सकेनौ नि तिमीले आँट गर्नलाई। तिते करेला तिम्रा खुसी तिमलाई नै थमाउँदै आफ्नै बाटो तय गरेला। सँगसँगै मर्नलाई सकेनौ नि तिमीले आँट गर्नलाई। तिते करेला
तिम्रा खुसी तिमलाई नै थमाउँदै आफ्नै बाटो तय गरेला। तिम्रा खुसी तिमलाई नै थमाउँदै आफ्नै बाटो तय गरेला।
धन्यवाद।
भाइ, सपना बहिनी नमस्कार।
हजुर नमस्ते म्याम।
यहाँहरूलाई कस्तो लागिरहेछ आफैले दोहोरी गाउँदाखेरि, कस्तो अनुभव भइरहेछ?
मेरो तर्फबाट चाहिँ कस्तो छ भने, खै यो क्यामेराले झुक्क्याएको हो कि म आफै झुक्क्या हो कि, दोहोरीमा सधैँ गाइरहने यही अनुहार हो, यही हात हो, यही माइक हो, तर पनि माइकलाई नचिन्या जस्तो, म्युजिकलाई नचिन्या जस्तो आफैलाई महसुस भएको छ। धेरै गल्तीहरू गरेको महसुस भएको छ।
अलिकति सपना बहिनी थोरै शब्द उच्चारण गर्दाखेरि डराउनु भएको जस्तो भइराखेको छ। किन डराउनु भएको र? छोरी मान्छेहरूले देश हाँकिसक्यो, राष्ट्रपति बनिसक्यो, तर थोरै थोरै अलिकति डराउनु भएको जस्तो लाग्यो। र स्वर धेरै राम्रो छ, अलिकति शब्द अनुप्रासहरू पनि अघि पछिको मिल्न पर्ने हुन्छ, सानो सानो कुराहरू टुटफुट हुनसक्छ त्यहाँ। स्वर धेरै राम्रो छ र सुमन भाइको पनि स्वर धेरै मिठो छ, अलिकति शब्दहरूमा हडबडाएको जस्तो अलिकति त्यस्तो देखिरहेको छु मैले, होइन? मूल्याङ्कन धेरैजना जजहरू हुनुहुन्छ, जज गर्नुहुन्छ र मेरो तर्फबाट चाहिँ धेरै राम्रो छ। शुभकामना छ दुवैजनालाई।
हस्, धन्यवाद म्याम।
आजको लागि मेगा अडिसनको सम्पूर्ण प्रतिस्पर्धीहरूको प्रस्तुति सकिसकेको छ। म लगायत हाम्रो सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। नमस्कार, शुभ समय।
Lokdohori Star Season 1.